एकदम धेरै कन्फ्लिक्टहरू आइरहेको हुन्छ नि हो। कन्फ्लिक्टहरू आएको ठाउँमा चाहिँ यही भएको, यदि त्यहाँ के भनिदिएको छ, 68 सालभन्दा अगाडि बनेको घर हो भने त्यतिखेर त मापदण्ड थिएन, त्यतिखेर त यो आरओडब्लुको मापदण्ड नहुँदाखेरि मान्छेहरूले यहीँ घर जोडेर बनाए भने पनि हो, यहीँ यसरी घर बनाए भने पनि गभर्मेन्टले यदि यो फुटाउनु पर्यो भने उनीहरूलाई चलन चल्ती अनुसारको मुआब्जा दिनुपर्छ हो, चलन चल्ती अनुसारको मुआब्जा दिनुपर्छ। तर 72 सालपछि मापदण्ड आइसकेपछि पनि तपाईँले अटेर गरी गरी यसरी घर बनाउनुहुन्छ भने गभर्मेन्टले तपाईँलाई मुआब्जा दिन्छ? तपाईँ मापदण्डभन्दा बाहिर बसेर घर बनाउनुहुन्छ भने हो गभर्मेन्टले तपाईँलाई मुआब्जा दिँदैन। ल हेर्नु, अहिले जति जति रोड एक्सटेन्सनको कुरामा इस्यु आउँछ त्यही हो। पहिला आफू घर बनाउँदाखेरि मापदण्ड फलो नगरिकन बनाउने, जब कि यो 13 फिट र 20 फिटको कुरा आएको 72 सालपछि हो। तपाईँले 75 76मा आएर घर मापदण्ड मिचेर बनाउने अनि गभर्मेन्टले आएर फुटायो भनेर तपाईँले कराउन पाइन्छ त? जब कि हामीलाई दिइराखेको छ, ल ए यहाँनिरबाट बनाउनुहोस् घर, यो गर्न पाएँ। अर्को राजकुलोको केसमा पनि अब जस्तै यहाँबाट राजकुलो गएको छ 4 फिट, ए राजकुलोको केसमा पनि अहिले तपाईँले राजकुलो चाहिँ युज गर्न पाइयो, राजभोग भन्छ त्यसलाई, राजभोग गर्न पाइयो जबसम्म तपाईँको त्यो राजकुलो खुल्दैन। किनभने राजकुलो त खुल्नु पर्यो नि होइन। तपाईँको अहिले अब यहाँ राजकुलो देखाइरहेछ नापी नक्सामा, तर फिल्डमा बाटो खुलिसकेको छैन भने तपाईँले अहिले मजाले बाउन्ड्री राखेरै युज गरेर बस्न पाइयो। भनेको 2 फिट गरेँ मैले यहाँबाट सेन्टरमा हो, अफसेट एन्टर 6 फिट 6 इन्च।
राजकुलोको विथ कति छ र म्याम अहिले काठमाडौँमा?
होइन होइन, एउटै हुँदैन, सबै ठाउँमा एउटै हुँदैन। कतै 4 फिट हुन्छ, कतै 12 फिट हुन्छ, कतै ठुलो बाटो नै हुन्छ राजकुलो भनेर। तर राजकुलो भनेर चाहिँ यसरी हामीले यसरी आउँछ, हेर्नु है म तपाईँलाई देखाउँछु।
म्याम त्यो सेटब्याक भित्र टप निकाल्न मिल्छ कि मिल्दैन?
नगरपालिका अनुसार, जस्तै अघि मैले पढेको मापदण्डमा के भनेको छ हेर्नु है, झ्याल ढोका बारदली आदि राख्नु परेमा कम्तीमा 1.5 मिटर सेटब्याक छाड्नु पर्नेछ भनेको तपाईँको सेटब्याक भित्र बरन्डा राख्न पाइएन। यदि बरन्डा राख्नु छ भने 1.5 मिटर सेटब्याक छाड्नु पर्यो हो। महानगरपालिकाले तपाईँको सेटब्याक भित्र बरन्डा राख्न दिँदैन, तर के बाहिर बाहिरको नगरपालिका जस्तै यहाँ ल हेर्नु, ल हेर्नु, यो जुन डट लाइनहरू सबै आइरहेछ नि, यो सबै राजकुलोको लाइन हो। ल हेर्नु, कहाँबाट गएको हुन्छ थाहा छैन राजकुलोको लाइन, तपाईँको जग्गाको बिचैबाट गएको नि हुनसक्छ। त्यही भएर जग्गा किन्दाखेरि या जग्गा किनबेच हुँदाखेरि एकदम ध्यान दिनुपर्ने यो हो। बाटो यसरी गइरहेको हुन्छ, राजकुलो यसरी गइरहेको हुनसक्छ। राजकुलो भनेको पहिला पहिला ओरिजिनल पानीको सोर्स हो, पानीको सोर्स। अब चाहिँ नगरपालिकाहरूले राजकुलोलाई सेभ गर्नुपर्छ भनेर लागेको छ है। अब तपाईँले राजकुलोमा बनाएको यसरी बनाउनु भयो, यो सेटब्याक छाड्नै पर्यो, अनि यहाँबाट यसरी 5 फिट आइहाल्यो हो, यो छाड्नै पर्यो। तर तपाईँले गेट त यहीँ राख्न पाउनुहुन्छ अहिले, अन्टिल एन्ड अनलेस यो बाटो खुल्दैन। तपाईँले अहिले यो गेट त यहीँ तलै राख्न पाउनुहुन्छ, किनभने तपाईँको जग्गाको लाइन त यहाँसम्म छ नि त। तर भोलि इनकेस 5 वर्ष 10 वर्षपछि बाटो बढाउन आयो भने तपाईँले दिन्न भन्न पाउनुहुन्न, किन तपाईँले घर बनाउने बेलामा त्यो मापदण्ड खुलिसकेको थियो। मापदण्ड नआएको भए त हो भन्ने, तर मापदण्ड त खुलिसकेको थियो तपाईँले घर बनाउने बेलामा।
म्याम जग्गाको चाहिँ एउटा पार्ट चाहिँ मेरो इन्क्लाइन छ, बाङ्गो छ भने सेटब्याक चाहिँ ठ्याक्क फेरि सेम 5 फिटै त हुन्न नि त प्रत्येक ऊबाट त, त्यो बेला चाहिँ कसरी राख्ने सेटब्याक?
आरओडब्लु सेटब्याक महानगरपालिकाले चाहिँ या जस्तै बुढानीलकण्ठ नगरपालिका अनि अरू कुन नगरपालिका छ, चाँगुनारायण नगरपालिका सेटब्याकमा बरन्डा राख्न दिँदैन, तर टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाले सेटब्याकमा बरन्डा राख्न दिन्छ।
सेटब्याकमा बरन्डा भन्नाले म्याम सेटब्याकबाट अझ निकाल्ने अगाडि भन्नु
बाहिर निकाल्ने क्या। अब यदि मलाई यहाँ बरन्डा राख्नु छ भने त मैले यहाँबाट पनि यसरी 3 फिट भित्र लैजानु पर्यो जग्गा, घर।
घरको पार्ट चाहिँ सेटब्याकभित्र पर्न पर्यो सबै पार्ट।
हो, तपाईँको बरन्डा पनि सेटब्याक भित्रै पर्नु पर्यो, त्यो हुन्छ। अब जस्तै यहाँ पनि मलाई झ्याल राख्नु छ भने यहाँबाट कम के बरन्डा राख्नु छ भने यो सेटब्याकबाट कम्तीमा 3 फिट भित्र चाहियो। त्यो भएर पहिला पहिला चाहिँ दुईटा तिन दुईपट्टि बाटो भएको जग्गा राम्रो भन्थ्यो। अहिले
सेटब्याकभित्र गार्डन बनाउन पाइन्छ?
के गर्नु? गार्डन त तपाईँको सेटब्याक किन आरओडब्लुमै पाइयो नि।
गार्डनहरू बनाउन पाइन्छ म्याम?
आरओडब्लुमै पाइयो। गार्डनहरू त तपाईँले यहीँबाट बनाउन पाइयो नि। हामी त अहिले बिल्डिङ स्ट्रक्चरको कुरा गरिरहेको छौँ, यहीँबाट बनाउन पाइयो गार्डनहरू।
अनि म्याम सेफ्टी ट्याङ्क बनाउन पाउँछ पाउँदैन?
यस्तो सेफ्टी ट्याङ्की पानी ट्याङ्की चाहिँ आरओडब्लुमा पाइँदैन, सेटब्याकमा पाइन्छ। आरओडब्लुमा पाइँदैन है, फेरि आरओडब्लुमा पार्न पाइँदैन, सेटब्याकमा पाइन्छ।